समितिहरू थुप्रै चाहिँ कार्य समिति बनेर थुप्रै साथीहरू क्रियाशील भएको हामीले देखिराखेका छौँ। यद्यपि अब सरकारी उदासीनताको कारणले पनि कमिटीमा भइराखेको साथीहरूको चाहिँ लगानशीलता, मेहनतको चाहिँ कमीको कारणले पनि हुनसक्छ। हामीले थुप्रै प्रतिभावान खेलाडीहरू उत्पादन गर्न सकिराखेका छैनौँ। हामीले खेल क्षेत्रमा जति रूपबाट विकास गर्नुपर्ने हो त्यति रूपबाट विकास गर्न सकिराखेका छैनौँ। हामीले केही समय अगाडि मात्रै जुन चाहिँ दक्षिण एसियाली खेलकुद प्रतियोगिता सम्पन्न भएको छ, त्यो प्रतियोगितामा हामीले थोरै मात्रै तपाईँको चाहिँ के अरे पुरस्कृत भएर यहाँसम्म फर्कनु परेको छ। धन्नै हामी खाली हात फर्केका थियौँ। हामी चाहिँ त्यो अवस्थाबाट गुज्रनु परेको छ र खेलकुदको क्षेत्रमा जति हामीले कुराकानी गरिराखेका छौँ, यसको विकासको लागि जति चाहिँ हामीले बाहिरबाट प्रचारबाजी गरिराखेका छौँ, वास्तवमा सरकारी उदासीनता पनि त्यही मात्रामा छ र हामी पनि जुन क्षेत्रमा जसरी चाहिँ यसलाई अगाडि बढाउनको लागि हामी संवेदनशील भएर अगाडि बढ्नुपर्ने थियो त्यति रूपबाट अगाडि बढ्न नसकिराखेको हामी सबैले महसुस गरिराखेका छौँ। र अहिले मैले यहाँहरूको चाहिँ कार्यक्रममा हामी पहिलोचोटि सरिक हुँदाखेरि पनि भनेको थिएँ, अब हामीले धेरैचोटि राज्य व्यवस्थालाई दोष चाहिँ थुपारेर नेताले गरेन, सरकारले गरेन, निरङ्कुशताले चाहिँ गर्न दिएन, राजतन्त्रले गर्न दिएन, अनेक खालको कुराकानीहरू हामीले गर्दै आइराखेका छौँ। अहिले आएर अब राजनीतिक व्यवस्थालाई मात्रै दोष दिएर चाहिँ उम्कने ठाउँ पनि हामीसँग रहेन। हिजोको जस्तो परिस्थिति पनि छैन। हिजो 9 महिनापछि सरकार 9 महिना 10 महिनामा परिवर्तन हुन्थ्यो। एउटा सरकारले एउटा खेल नीति चाहिँ बनाउँथ्यो, एउटा सरकारले एउटा खेललाई प्राथमिकता दिन्थ्यो, अर्को सरकार आइसकेपछि त्यसैलाई प्राथमिकता दिँदाखेरि पुरानो सरकारले गरेको कामलाई चाहिँ निरन्तरता दियो भन्ने दोष चाहिँ आफूमाथि पर्ला भनेर फेरि नयाँ किसिमको चाहिँ खेल नीति बनाउने, नयाँ खालको चाहिँ कार्ययोजना बनाउने खालको परिपाटी थियो। र त्यसले गर्दाखेरि एउटाले सुरुवात गरेको काम चाहिँ अर्कोले चाहिँ भत्काउने अथवा त्यसले निरन्तरता नपाउने थुप्रै चान्सेसहरू त्यो खालकोबाट हामी गुज्रदै आइराखेका थियौँ। अहिले एक खालको राजनीतिक स्थिरता आएको छ। अब चाहिँ राजनीतिक रूपबाट थुप्रै आन्दोलनको कार्यक्रमहरू, विरोधको कार्यक्रमहरूको पनि सामना गर्न चाहिँ परिराखेको छैन। यद्यपि हामीले जुन रूपबाट चाहिँ खेलकुदको विकास गर्नुपर्ने हो त्यो रूपबाट विकास गर्न सकिराखेका छैनौँ। अब हामी आज सरकारी मान्छेहरू त यहाँ छैन, हाम्रो चाहिँ मान्य चाहिँ इन्द्रधारा विष्ट हुनुहुन्छ। अब हामीले खेलकुद क्षेत्रका धेरै कुराकानी गरेका छौँ। तपाईँको पोखरा स्टेडियममा, रङ्गशालाको स्टेडियममा जब चाहिँ क्रिकेट खेल भयो यहाँ, त्यो चाहिँ पोखराको चाहिँ जुन लिग भयो, तपाईँ त्यसको फोटोहरू देख्नुभयो भने बाहिरबाट हेर्दाखेरि त्यो यति आनन्दित छ, प्रत्येक मान्छेले चाहिँ त्यो फोटो सेयर गर्यो। अब तपाईँको चाहिँ ब्याटिङ गर्दाखेरि त्यो बलले चाहिँ कतै माछाको छेउमा लगेर चाहिँ छुने हो कि जस्तो चाहिँ त्यो खालको भान। वास्तवमा यो वरिपरिको जुन हिमाल छ पोखराकै लागि बनाएको जस्तो, कुनै कृत्रिम कलाकारले बनाएको जस्तो त्यो खालको चाहिँ हामीले अनुभव गरिराखेका छौँ। तर यो स्टेडियम बनाउने कुरा अब यहाँ फुटबल
यता भने।
सभाध्यक्षज्यू, मञ्चमा आसीन रहनुभएका सङ्घका कोषाध्यक्षज्यू, गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष तथा जनताका प्रतिनिधि माननीय इन्द्रधारा विष्टज्यू, सल्लाहकारज्यूहरू र विशेष गरी जसले यो नेपाल केम्पो खुकुरी मार्शल आर्ट सङ्घ गण्डकी प्रदेशमा भित्राउनको निम्ति महत्त्वपूर्ण योगदान गण्डकी प्रदेश प्रमुख शिव खकुरेल र युवा व्यक्तित्व पूर्ण लामाज्यू र विभिन्न सङ्घ संस्थाबाट यो सङ्घको भेलालाई सफल गर्नको निम्ति आउनुहुने पत्रकार मित्रहरू, अन्य विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू सबैमा नेपाल केम्पो खुकुरी मार्शल आर्ट सङ्घको केन्द्रको तर्फबाट यहाँलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुरा अघि नै खेलका विषयमा हाम्रो पूर्णजीले अघि नै भनिसक्नु भएको छ, नेपालको अवस्थाको बारेमा शिवजीले भन्नुभएको छ र मान्यज्यूले पनि केही कुरा राख्नुभएको छ। यहाँ मैले धेरै सुरुदेखि आज अलिकति भन्ने चेष्टा गरेको छैन।
किनभने मैले जाँदा जाँदा त्यो सुरु गरिसकेको छु। मात्र म तपाईँहरूलाई यसको स्थापना र के उद्देश्यका साथ यसले यो नेपालमा भित्र आयो र यसले हामीलाई के फाइदा गर्छ भन्ने कुराहरू पहिला म छोटकरीमा तपाईँहरूलाई भन्न चाहन्छु। यो नेपाल केम्पो खुकुरी मार्शल आर्ट सङ्घको केन्द्रीय कार्यालय फ्रान्समा हो र यसको विधिवत रूपमा हामीले एफिलिएटर फ्रान्सबाट ल्यायौँ र नेपालमा तपाईँको राष्ट्रिय खेलकुद परिषदमा नेपालको सरकारको नर्म्स अनुसार हामीले 184 नम्बरमा दर्ता गऱ्यौँ। यो दर्ता गर्नुभन्दा अगाडि यसको स्वरूप विश्वमा के थियो? यसको स्वरूप काहीँ तरबारको काता प्रस्तुत हुन्थ्यो, काहीँ लट्ठीका काताहरू प्रस्तुत हुन्थ्यो। जब हामीले नेपालमा फ्रान्सबाट गुरुहरू मगायौँ र त्यहाँको अध्यक्षहरूलाई हामीले यहाँ बोलायौँ, फ्रान्स यहाँ ल्याएर हामीले राख्यौँ र उहाँहरूलाई एउटा कुरा हामीले गऱ्यौँ कि हामीले दर्ता गर्दा 53 देश पुग्दै थियो र हामी 53 नम्बरमा थियौँ। हामीले भन्यौँ कि नेपालको एउटा खुकुरी यस्तो छ जुन खुकुरीको काता चाहिँ हामीले प्रस्तुत गरौँ र एउटै रूप दियौँ विश्वभरि सबै शाखाहरूमा। उहाँले एक्सेप्ट गर्नुभयो र जसले नेपालको पहिलो विजय कहाँबाट सुरु भएको छ भने नेपाल केम्पो खुकुरी मार्शल आर्ट सङ्घ नेपालमा मात्र छैन, यो खुकुरी मार्शल आर्ट भनेको अहिले 63वटा देश पुगेको छ। हामी 53 देशमा थियौँ र 63 देशमा यो खुकुरीको काता पुगेको छ। र त्यहाँ जाने बित्तिकै तपाईँहरू जुनसुकै जानुभयो भने पहिला के सोच्छ भने खुकुरी भने के नेपाल, पहिला विजय हाम्रो त्यहाँबाट भएको छ र त्यसरी हामीले यो गठन गऱ्यौँ। अब यसको यो खेल के हो, यो खेलमा कस्ता व्यक्तिहरू सहभागी हुने? यो खेल 60 वर्ष 70 वर्षको पनि खेल्नुपर्छ। हामीले यहाँ लेख्ने गरेका छौँ माथि, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद मात्र होइन। यो खेल अरू खेलभन्दा फरक छ। अघि साथीहरूले भन्नुभयो यो खेल क्रिकेट, भलिबल अन्य धेरै कुराभन्दा चाहिँ तपाईँको चाहिँ फरक छ। एउटा घरमा बसिरहेको वृद्धलाई कसैले आक्रमण गर्न आयो भने त्यसको डिफेन्ड गर्न सक्ने क्षमता दिन्छ, पहिलो कुरो। एउटा अवैध महिलामाथि बलात्कार हुन आयो भने त्यसको डिफेन्ड गर्न सक्छ र एउटा घरमा कुनै चोर आयो भने त्यसलाई 5 जनासम्मलाई डिफेन्ड गर्न सक्ने यो खेलको एउटा निपुण भइसकेपछि त्यसले एउटा चाहिँ आफ्नो आत्मसुरक्षा गर्छ। खेल स्वास्थ्यको लागि हुँदाहुँदै पनि त्यसमा तपाईँहरूलाई मैले अहिले भन्छु, यो खेल दर्ता गर्दाखेरि म 111 केजीको थिएँ, तपाईँहरू पत्याउनुहुन्न होला। सुरेन्द्रजीहरूले देख्नु भएको छ, पूर्णजीहरूले देख्नु भएको छ, मेरो भुँडी यत्रो थियो, एकैचोटि घटाउनु नमिल्ने भएर म अहिले 82 केजीमा लिएर आएको छु। कति घट्यो होला बुझ्नुहोस्। त्यस कारणले यसले धेरै कुराहरू गर्छ। हामीले भेला अस्ति भेला गऱ्यौँ, उहाँहरूले देख्नुभयो। त्यहाँ अभिभावकहरू हामीले किन बोलायौँ त? खेलाडीहरू मात्र बोलायो भने नि, खेलाडी भनेको चाहिँ अन्तर्राष्ट्रिय जगतमा आफ्नो पदक जित्नको लागि एउटा व्यवसायिक रूपले निर्माण गर्ने खेल हो। तर तपाईँ हामी प्रत्येक घरमा तपाईँहरूको हामीका गार्ड राख्न सक्ने सम्भावना छैन, हामीका पुलिस सबैको जनताले राख्न सक्ने सम्भावना छैन। एउटा सङ्घ खारेज गरेको छ। हामीले भन्यौँ जब दर्ता गरेर हामी बाहिर आयौँ, तपाईँहरूलाई भन्छु यो दर्ता गर्दा हामी 7 जना थियौँ, एकजना मात्र गुरु एकजना मैले लिएको थिएँ। त्यो गुरुलाई पनि मैले यहीँ ट्रेनिङ दिलाएर, उहाँ ताइक्वान्डो खेल्नुहुन्थ्यो र फ्रान्सबाट गुरु झिगाएर यहीँ चाहिँ ट्रेनिङ दिएर उहाँलाई अहिले उपाध्यक्ष राखेको छौँ। हामीले प्राविधिक समितिको संयोजक पनि राखेको छौँ, रमेश नारायण। आज तपाईँ हामी गौरव गर्नुपर्छ, भेलामा कतिजना भयो भएन भन्ने कुरै होइन। यो खेलको महत्त्व के हो, यो खेलको आवश्यकता के हो? यो पैसा कमाउनको लागि होइन, यो पैसा खर्च हुनबाट स्वास्थ्यको लागि बचाउनको लागि हामी तपाईँ लाग्नुपर्छ। जसले यो खेलकोमा आबद्ध भइसकेपछि घरमा रहेका बुबा, घरमा रहेका आमा, तपाईँ स्वयं, बच्चा सबैलाई सहभागी गराउनुपर्छ। अनि हामी भन्छौँ के के साथीहरूलाई अलिक भ्रम पनि परेको छ जस्तो मलाई लाग्छ। स्कुलमा गएको केटाकेटीलाई सिकाउनु, त्यो सिकाउनु त्यो सुरु छँदैछ, तर तपाईँ हामी सबैले यसको व्यायाम आवश्यक छ। हामी डिफ्रेन्ट हिसाबले हामी इन्टरनेसनल चाहिँ खेलको भाग लिन नसकौँला, तर स्वयं तपाईँ हामी स्वस्थ रहनको लागि यो खेलको महत्त्वपूर्ण भूमिका खेल्छ, जसले तपाईँको हामीलाई गलत ढङ्गले चाहिँ हस्पिटलमा पुर्याउने कुराहरू जुन गर्छ त्यो पैसा बचत गराउँछ। यी धेरै कुराहरूलाई राखेर हामीले नेपालमा भित्रायौँ। तर भित्राइसकेपछि तपाईँ हामी 5-7 जना त थियौँ। आज गण्डकी प्रदेशमा आउँदा हेर्नुहोस्, दिग्गज साथीहरू सल्लाहकारहरू हुनुहुन्छ, पूर्णजी हुनुहुन्छ होइन, उहाँ चाहिँ भुजेल मिस हुनुहुन्छ, तपाईँको शिवजीहरू हुनुहुन्छ। माननीयज्यूले अघि आफै भन्नुभयो कि उहाँले एउटा शब्द यसरी भिन्नै गरी भन्नुभयो कि खुकुरीको काँटा, तपाईँहरू आफै बुझ्नुहोस् त, नेपालको पहिचान गरेर लडेर मात्र देखाएर होइन नि, पहिचान यो पनि एउटा कुटनीतिक ढङ्गले हाम्रो पहिचान लिएको हो। तपाईँले फ्रान्स जानुहोस्, तपाईँले अहिले सुरेन्द्र क्यानाडामा जानुहोस्, तपाईँ के भन्छ भन्दा खुकुरी, क्याम्पो त सबैले बुझ्छ विश्वमा, खुकुरी नेपाल त्यो एउटा विजय हो। त्यस कारणले हामी त्यो अर्थबाट यहाँसम्म आएका छौँ र हामीले यो बिचमा गर्ने के त? यो गर्ने भनेको अघि पूर्णजीले धेरै कुरा राख्नुभएको छ। हामी के कारणले इन्टरनेसनल तपाईँको खेलमा पदकहरू लिन सकिरहेका छैनौँ त? यो सङ्घले एउटा उद्देश्य लिएको छ। यो सङ्घ जुन दिन गठन भयो 2074 4/12 गते विधिवत रूपमा नेपाल सरकारको खेलकुद परिषदबाट यसलाई पाउनको लागि होइन, यसमा पाउने कुराहरू त्यस्तो धेरै छैन, तर यसले मुलुक अन्तर्राष्ट्रिय जगतमा चिनाउनको निम्ति र तपाईँ हामी स्वस्थ रहनको निम्ति र कुनै पनि शत्रुहरूसँग डिफेन्ड गर्नको निम्ति पनि यो खेल आवश्यक छ। यो अरू जस्तो तपाईँले मार्शल आर्ट भन्नु भएको छ, यो धेरै फरक छ। हाम्रो फ्रान्समा तपाईँको एकजना खेलाडीले 10जना आर्मी फाल्छ त्यहाँ, बुझ्नुहोस्। त्यो तपाईँहरू यही कल्पना गर्नुहोस्। तपाईँ हामी अहिले भर्खरै हलुका अस्ति सुरेन्द्रजीहरू जानुभयो, देख्नुभयो, उहाँले देख्नुभयो, भर्खर 3 महिना सिकेको स्टुडेन्टले के के गर्यो उहाँलाई थाहा छ, उहाँलाई सोध्नुहोस् होइन। त्यस कारण हाम्रो केन्द्रीय सल्लाहकार राजेन्द्र पाण्डेजी प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँले त्यही दिन भन्नुभयो, मैले त यो भित्रभित्र त पुरा चाहिँ सकिसकेको रहेछ त, तपाईँको सङ्घले त पुरा यस्तो खेलाडीहरू निर्माण भएको छ भने मैले सोचेको पनि थिइनँ भन्नुभयो। मैले आज सुरेन्द्रजीहरूलाई यति राम्रै भेला हुन्छ भने 10जना खेलाडी यहाँ ल्याएर प्रदर्शन गर्ने सोचमा पनि थिएँ। उहाँले अलिक पछि गरौँ भन्ने खालको कुरो गर्नुभयो, नभए खेलाडी लिएर आएर यहाँ अलिकति सो गर्दाखेरि तपाईँहरूलाई अझ त्यसले एउटा चाहिँ छुट्टै धेरै ज्ञानहरू प्लस हुन्थ्यो। यो भेलामा उपस्थित हुनुभयो। यो सङ्घका बारेमा गतिविधि जिज्ञासा भएमा सिधै प्रदेश छ, सल्लाहकारहरू हुनुहुन्छ, तपाईँहरू केन्द्रमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले कम्तीमा बुझेर अरू साथीहरू, अरू अभिभावकहरू सबैलाई यो फैलाउनुपर्छ। यो 3 करोड जनताको मन मस्तिष्कमा पहिला क्याम्पो भनेर पुऱ्याउनुपर्छ, जसले अनि त्यसपछि हामीले यो किन लिनुपर्ने रहेछ भन्ने खालको कुरो त्यहाँबाट उठ्छ। आज आयो नि तपाईँहरूलाई आज यत्रो मान्छेहरूको बिचमा भन्छु, गण्डकी प्रदेशमा म 3 दिन बसेर यहाँ सङ्गठन गरेको, जसमा पूर्णजीको अथक प्रयास छ, शिवजीको अथक प्रयास छ सङ्गठन गर्दा। आज तपाईँहरूलाई भन्छु म 7 नम्बर प्रदेशमा, 6 नम्बर प्रदेशमा नेकपाका केन्द्रीय सदस्य प्रदेश सदस्य बस्नु भएको छ। तपाईँको 1 नम्बर प्रदेशमा माननीयज्यू नै सदस्य बस्नु भएको छ। अब यहाँ त तपाईँको उदाहरण हुन्छ, उहाँ उपाध्यक्ष बस्नुभएकै छ। अहिले पार्टीका विभिन्न पार्टीका साथीहरू, पोलिटिकलमा बसेका साथीहरू यसमा म आबद्ध हुन्छु। त्यो दुईवटा कुराले मन छोयो भन्नुभयो इन्द्रदादाजीले। त्यस जसले राष्ट्रप्रति तपाईँको भाव राख्छ त्यसले त्यसको मन छोयो र छोटो अवधिमा गरेका गतिविधिबाट प्रभावित भयो। त्यसो हुनाले हामी तपाईँहरूलाई अर्को एउटा आग्रह गर्न चाहन्छौँ, हामी छिटै सम्माननीय प्रधानमन्त्रीबाट हामी नालामा कवडहरूको शिलान्यास गर्दैछौँ। त्यो बिचमा प्रदेशलाई पनि निमन्त्रणा हुनेछ, तपाईँहरू सबै त्यहाँ सहभागी हुनुहुनेछ र हाम्रो त्यो 2 दिने कार्यक्रम हुनेछ। पहिलो दिन हामी खेल प्रदर्शनदेखि विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्नेछौँ र भोलिपल्ट हामी कवडहरू शिलान्यास गर्नेछौँ र त्यो शिलान्यासमा हामी 10,000 भन्दा बढी मान्छे खेल प्रेमीहरू त्यहाँ सहभागी गराउनेछौँ र सबै साथीहरूलाई म त्यहाँ निमन्त्रणा गर्नेछु। र यिनै कुराहरू राख्दै तपाईँहरू जो जो अहिले मनोनित हुनुभएको छ तपाईँहरूले यसलाई आफ्नो ठाउँमा भेला, मैले त्यो सुने अनुसार जो जो प्रदेशमा मनोनित हुनुभएको छ उहाँहरू चाहिँ तपाईँको त्यहाँको इन्चार्ज हुनुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ त्यो जिल्लाको इन्चार्ज हुनुहुन्छ होला। त्यो इन्चार्जले त्यहाँको संयोजकलाई समन्वय गरेर, त्यहाँको सचिवलाई समन्वय गरेर तुरुन्त भेला बोलाएर त्यहाँको जिल्ला खेलकुद विकास समितिको प्रतिनिधिको रहबरमा जिल्ला सङ्घ बनाउन म अनुरोध गर्न चाहन्छु। र अर्को तपाईँहरूलाई अरू डोजो चलाउने कुराहरू, अरू के के समस्याहरू पर्ने कुराहरू जिल्लाले बुझेन भने प्रदेशसँग समन्वय गर्न र प्रदेश मार्फत केन्द्रलाई पनि सुझाव दिनुहुन अनुरोध गर्दै मनोनित हुनुहुने तपाईँ प्रदेश जिल्ला सबैमा म बधाई शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको कार्यकाल सफल रहोस्। अर्को बारे फेर्दा मैले एकदम अपडेट गर्न पाऊँ, होइन, तपाईँहरूलाई अझ अपडेट गर्नुपर्छ भनेर यहाँबाट मैले प्रस्ताव गर्न पाऊँ। र यो प्रदेश अहिले पनि धनी छ। सर्वप्रथम यही प्रदेशबाट केन्द्रीय सदस्यमा नियुक्ति हुनुभएका दिलु गुरुङजी अहिले उपाध्यक्षमा मनोनित हुनुभएको छ, उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र यही प्रदेशबाट अहिले प्रदेशको अध्यक्ष हुनुहुन्छ सुरेन्द्र गुरुङजी, जो अहिले केन्द्रीय सदस्य मनोनित हुनुभएको छ र यो प्रदेशको इन्चार्ज पनि हो। खास भन्नाले म अब धेरै जस्तो कार्यक्रममा आउनु पर्दैन, अहिले हामीले कार्यविभाजन गरेका छौँ, धेरै साथीहरूलाई इन्चार्ज बनाएर पठाएका छौँ। अति आवश्यक पर्दा म आउनेछु र तपाईँहरू सबैलाई यिनै कुरा राख्दै छिट्टै आउन लागेको 2076 सालको यो नयाँ वर्ष जो नेपालीहरूको उमङ्गका साथ आइरहेको छ, यसले सम्पूर्ण केम्पो खेलको निम्ति तपाईहरूको शक्ति प्रेरित गर्नको निम्ति सफल हुनुहोस्। यिनै शुभकामनाहरू व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन्छु। मलाई यो कार्यक्रममा बोलाउनु भएकोमा सर्वप्रथम आयोजकलाई धन्यवाद दिन चाहन्छु र छोटो समयमा तपाईँहरू आएर जुन समय यो कार्यक्रमलाई सहभागी गराएर तपाईँहरूले जुन एउटा हौसला बढाउनु भयो, यी सबैलाई म धन्यवाद दिँदै फेरि तपाईँहरूको बिचमा भेट्ने बाचा गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्त धन्यवाद।
उत्तरोत्तर प्रगति होस्, धेरै कुरा सबै होस्। ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना।
एकछिन है, फोटो खिच।
विष्णु, ओहो मान्यज्यू,
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
ल एक वर्ष बुढी भएकोमा फेरि पनि बधाई छ।
ल पहिला त है मलाई यो ठाउँमा लिएर आएर यत्रो धेरैको सामुन्ने मलाई बर्थडेको केक काट्न दिन कि अवसर दिएकोमा मेरो भाइ सुरेन्द्रलाई एकदम धेरै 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 धन्यवाद है।
एकदम तपाईँलाई पहिला टिका लगाइदिनु, केक लगाइदिनु।
हो, लगाइदिनु पऱ्यो नि पहिला ट्याक्क।
के राजकुमारी दिदी अगाडि आउनु न, अलि महिला अगाडि सर्न पर्यो कि?
कहिलेकाहीँ त है।
हो, यता, ए यता, यो एकदम थोरै मलाई त
लगाइदिनु त झ्याप्पै।
रङ्ग्याइदिउँ न होइन।
होइन, पर्दैन, होइन, ठिक छ, हुन्छ, के छ?
कार्ड छ के अरे भाइले धेरै नखानु। मान्य इन्द्रधारा विष्टले हो के अरे अलि गुलियो रुचाउने।
अलि धेरै हो कि बाबुलाई? बाबुलाई अलिक धेरै हो कि?
विष्णु त्यो भाइ बाहिरको भाइलाई बोलाउनु पर्यो, उसले काटेर अनि बाँड्छ के। खाजा पनि रेडी छ। के अरे।
शुभचिन्तक र हाम्रो प्रदेश समितिका आदरणीय सँगै नेपाल बार एसोसिएसनको केन्द्रीय निर्वाचनमा 12-16 गते सम्पन्न।
मैले यसको के योगदान दिने भन्ने बारेमा म सोचेको छु। निश्चित रूपमा यो अबिरहरू मालाहरू लाउँदा रमाइलो लाग्ने गर्छ, तर रातो अबिर त्यो लगाइदिइसकेपछि कालो रूपमा परिणत हुनु हुँदैन भन्ने मैले ठान्छु। मालाहरूले ओइलाउनु हुँदैन, यो मलाई लाग्छ। त्यसो हुनाले मेरो तर्फबाट, मेरो क्षेत्रबाट मैले तपाईँहरूलाई के सहयोग गर्नुपर्छ म हरदम तयार छु। म त्यो निर्वाचित भएको हुनाले ठुलो कुनै व्यक्ति होइन, जस्तो हिजो बिहान थिएँ त्यस्तै व्यक्ति हो, त्यही साथी हो, म तपाईँहरूको साथी हो। त्यसो हुनाले यसलाई त्यति ठुलो रूपमा नलिनको निम्ति पनि म यहाँहरूलाई आग्रह गर्छु है। व्यक्ति आफू आएको धरातल बिर्सनुहुन्न भन्छ। म यही धरातलमा तपाईँहरूसँगै बसेर भलाकुसारी गर्ने व्यक्ति हुँ। यसमा कुनै नौलो हिजो बिहानको एउटा शब्द सापट्टि लिएर भन्दा ठुलो बाघ मारेको कुरो हो। एउटा कानुन व्यवसायको छाता सङ्गठनमा उपाध्यक्षको रूपमा म निर्वाचित भएँ। त्यसमा पनि तपाईँहरूको सद्भाव मायाले म सर्वाधिक मतबाट विजयी भएको छु। मलाई के लाग्छ भन्दा जसले मतदान गरेछ मतदान गर्ने भन्दा मतदान नगर्नेसँग मत छ, त्यो धेरै सद्भाव छ, त्यो मैले बुझेको छु र त्यसको परिणाम पनि मेरो विजय हो। र अन्त्यमा मलाई एउटा सम्झना आयो कि यो मार्शल आर्ट सङ्घको बारेमा म जमानामा क्योकुसिनको खेलाडी थिएँ, क्योकुसिन करातेको। एउटा समयमा हाम्रो जगन गुरुङजी अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ। तर त्यो मैले के ठानिनँ भन्दा अन्य ठाउँमा मैले समय दिनुपर्ने हुँदाखेरि त्यो कार्यकाल पुरा गर्न पनि सकिनँ। मैले अर्को एकजना पत्रकार साथी हुनुहुन्थ्यो, आदर्श समाजमा रिपोर्टिङ गर्ने एउटा न्यौपाने, मैले अहिले नाम बिर्सेँ, उहाँलाई मैले सचिव हस्तान्तरण गरेको थिएँ। र अन्त्यमा म तपाईँहरूसँगै छु, तपाईँहरूसँगै रहनेछु र मैले आफ्नो ठाउँबाट तपाईँहरूलाई जे सहयोग गर्न सक्छु त्यो गर्नेछु भन्ने एउटा आफ्नो प्रतिबद्धता व्यक्त गरेर छोटो समयमा पर्खिदिनु भयो। पर्खिनु भनेको सबैभन्दा बढी बोरिङ हुन्छ। मैले नि पर्खेको छु है, धेरै व्यक्तिलाई पर्खँदाखेरि त्योभन्दा सबैभन्दा जिन्दगीको सबैभन्दा बढी पीडाबोध अरू केही हुँदैन। यत्रो समय पर्खिदिनु भयो, त्यसको निम्ति यहाँहरूलाई हार्दिक आभार प्रकट गर्छु। मेरो मिचु लगायतका सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै हार्दिक आभार प्रकट गरेर मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।